लाग्यो?
त्यस्तो अचम्म मान्नुपर्ने र खुसी मान्नुपर्ने कुरा त छैन होइन। दुईजनाका गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्, पहिले नै इङ्गेजमेन्ट गरिसकेका थिए र आधिकारिक रूपमा चाहिँ उनीहरू चाहिँ कानुनी रूपमा दर्ता मात्रै गरेका हुन् नि त। त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने चाहिँ मलाई जस्तो लाग्छ लागेन नि।
होइन,
किन भन्नु न, किन भनेर प्रश्न तपाईँले राख्नु।
भन्नुहोस् न, भन्नुहोस् किन
अन्तर्जातीय विवाह पहिलो मात्रै नेपालमा भएको होइन नि त। तपाईँले हाम्रो नेपालमा पनि अन्तर्जातीय विवाह, त्यसको बारेमा तपाईँहरू कहिले पनि मिडिया वाइज गर्नुहुन्न है। मुनामदनको संज्ञा उहाँलाई दिन मिल्दैन नि के। उनीहरूलाई मन पराइदिए फ्यानहरूले, उनीहरूको दुईजना लाइफमा बसेपछि जति धेरै फ्यानहरूले चाहिँ उहाँहरूलाई समर्थन गरे, जोडी राम्रो भनिदिए, त्यसपछि दुईजना प्रेममा परेका हुन् नि त। पहिले नै प्रेममा भएर चाहिँ लाइफमा आएको मान्छे त होइन नि त। त हुन त तपाईँको उमेर अलिकति सानो, अलिकति कमै छ होइन। जस्तै मैले तीज मान्दाखेरि मेरो बाल्यकालमा तीजको गीत आउने बित्तिकै चाहिँ त्यो आमालाई सम्झेर रुन्थेँ के। त्यो हुन्छ नि, तीजको गीत चाहिँ माइती र एउटा छोरीको लागि मात्रै बनेको हुन्थ्यो कि। तर बिस्तारै बिस्तारै हाम्रो समाजहरू चाहिँ बढ्दै गयो हुन्छ नि। समाजमा चाहिँ धेरै किसिमको पश्चिमेली पनि संस्कृतिहरू आयो, हाम्रो लगन शैली, हाम्रो खानपिन सबै कुराहरू परिवर्तन आयो नि त। इभन हाम्रो पढाइमा पनि परिवर्तन आयो होइन, हाम्रो दिमागमा हुन्छ नि सबै कुरामा परिवर्तन आयो। अनि बिस्तारै बिस्तारै गरेर तीज गीत पनि भड्किलो बन्दै गयो क्या। हेर्नुहुन्छ भने साउनभरि जबसम्म तीजको के अरे व्रत हुँदैन त्यहाँसम्म पनि कन्टिन्यू दर खाने हुन्छ के। त्यो विकृति छ नि त अहिले। अनि पुरुषले पनि दर खाइदिने है। अनि होटलहरूमा हेर्नुहोस्, होटलहरूमा हुन्छ नि, 5 स्टार होटलमा, पार्टी प्लेसहरूमा होइन दर खाने कार्यक्रम गरिदिने हुन्छ नि, पैसा उठाएर, त्यस्तो खालको चाहिँ विकृति आयो नि। अब दुर्गेश थापा भन्ने बित्तिकै पहिला एक त दुर्गेश थापा चाहिँ गायक होइन, यो बुझ्नुपर्छ नेपालीले।
तपाईँ सिद्ध चाहिँ होइन, तर उहाँ गीत चाहिँ गाउनुहुन्छ, गीत चाहिँ निस्किन्छ।
उहाँ इन्टरटेनर हो, मैले भने उहाँ पर्फर्मर्स हो। उहाँ चाहिँ कस्तो हो भन्दाखेरि दर्शकलाई रमाइलो गराउन सक्ने, दर्शक तान्न सक्ने के त्यो खालको क्यापेबिलिटी उहाँमा छ नि। दुर्गेश मार्केट खाएका हुन्। र अर्को चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले धरी उहाँलाई चाहिँ समर्थन गरेको गायकमा लिन्छौँ नि त, उहाँले आफै स्वयंले हो नि त होइन।
त्यही त हो।
त्यही भएर चाहिँ उजुरी दिनलाई पनि त हिम्मत गर्नु पऱ्यो नि त। तपाईँले हेर्नुभयो भने विगतको दिनमा दुर्गेशसँग पङ्गा लिएका व्यक्तिहरू अहिले कहाँ छन् थाहा छैन तपाईँलाई, कहाँ बसेका छन्, कुन अवस्थामा छ, सम्झिनुहोस् न अलिकति ब्याक पनि तपाईँले सोचिदिनु त। संस्कार चाहिन्छ, सर्टिफिकेट होइन। मोडल हुनको लागि संस्कार चाहिन्छ। तपाईँ राम्रो हुनु पर्दैन कि मोडल हुनलाई, तपाईँ पातली हुनु पर्दैन, तपाईँ गोरी हुनु पर्दैन, तपाईँको लामो कपाल हुनु पर्दैन कि मोडल हुनलाई, संस्कार हुनु पऱ्यो नि त। हामीले नै उहाँहरूलाई चाहिँ बढावा दिनको लागि उहाँहरूको अन्तर्वार्ता लिइदिने होइन, उहाँहरूको चाहिँ कुराहरूलाई चाहिँ प्रमोट गरिदिने, त्यो गरेर उहाँहरू सामाजिक सञ्जालमा चाहिँ टिकिरहनु भयो नि त। त्यही भएर चाहिँ उहाँहरूको भ्युजहरू आउनु थाल्यो। अनि जस्तै निर्माता निर्देशकहरूले पनि फलानालाई राख्यो भने त भ्युज आउँछ, इन्कम हुन्छ भनेर सोचेर त हो नि उहाँहरूलाई चाहिँ म्युजिक भिडियोमा लियो। गल्ती सञ्चारकर्मीकै हो नि त। हामीले विकृतिलाई बढी चाहिँ भ्युजको रूपमा चाहिँ लिइदिन्छौँ के, त्यो र संस्कृतिलाई चाहिँ भ्युजको रूपमा लिइदियो भने अलिकति चाहिँ यो विकृतिहरू चाहिँ कम, अलिकति डाउन हुन्छ कि जस्तो मलाई लाग्छ। व्यक्तिगत टिप्पणी त कसैले पनि गर्न मिल्दैन नि त। उहाँलाई त्यो फिल्ममा वर्षा शिवाकोटीले न राम्रोसँग अभिनय गरेको छैन, रोएको राम्रो देखेको छैन भनेर सर्टिफिकेट त्यो फिल्मले वर्षा शिवाकोटीलाई दिएछ त, त्यो प्रश्न चिन्ह छ नि त, दिएछ त होइन। त्यो यदि त्यो दिएछ, सर्टिफिकेट दिएछ भने बल्ल हामीले चाहिँ बोल्न मिल्छ के, साँच्चीकै त्यो फिल्ममा चाहिँ वर्षा शिवाकोटीले रोएको चाहिँ एक्टिङ चाहिँ राम्रो रहन्छ भनेर त्यतिकै भन्न मिल्दैन नि त। उहाँको चरित्र हत्या गर्नुभयो नि त। कलाकारलाई उहाँले काखा च्यापेर अर्को कलाकारलाई चाहिँ उहाँले चाहिँ त्यस्तो खालको चाहिँ आफ्नै रजतपटबाट चाहिँ त्यस्तो खालको चाहिँ प्रतिक्रिया दिनु भनेको त एउटा महिलामाथि गरेको त एकदम तुच्छ भन्दा तुच्छ व्यवहार त गर्नै मिल्दैन नि होइन। समाज, चलचित्र, पत्रकार है, कलाकर्मी छन् नि, यिनीहरूलाई चाहिँ फिल्टर गर्नुपर्ने आवश्यकता देख्छु क्या म चाहिँ। जस्तै यसमा के भन्न खोजेको भन्दाखेरि जस्तै म सिनेमामा आउन चाहन्छु भने म मेरो पैसा लगानी गरेर होइन, म मेरो चाहिँ अभिनयलाई चाहिँ देखाएर चाहिँ आउनुपर्ने चाहिँ एउटा चाहिँ ट्रेन्ड बनाउनु पर्छ जस्तो लाग्छ कि। जस्तै शरीर देखाएर होइन, थाई देखाएर होइन, विगतमा शरीर थाई देखाएर पनि धेरै कलाकारहरू आइदिनु भयो, पैसा देखाएर पनि आइदिनु भयो। अब त्यो चाहिँ नगरौँ न। मैले मेरो घरबाट मेरो छोरीलाई चाहिँ सिनेमामा पठाउनको लागि चाहिँ आँखा चिम्म गरेर चाहिँ निर्माता र निर्देशकलाई चाहिँ विश्वास गर्न सक्ने पात्र चाहिँ त्यो चाहिँ खडा हुनुपर्छ कि।
सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्ण मेरो नमस्कार। अहिले सामाजिक सञ्जालमा निकै नै तातिएको विषय आयुश र एलिजेको विवाह हो, यही विषयमा हामी छोटो संवाद गर्न उपस्थित भइसकेका छौँ र आज हाम्रो गेस्ट आशा भारतीजी हुनुहुन्छ। आशाजी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद। हजुर आरामै छु।
जस्तो अहिले भर्खरै आयुश र एलिजेको विवाह भयो नि, हेर्नुभयो है?
हजुर देखेँ मैले, विवाह हेरेँ होइन, फोटो देखेको।
हो, तपाईँलाई कस्तो लाग्यो? फोटो मात्र देख्नुभयो, जिल्ला अदालत बाहिरको फोटो देख्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर हो। त्यस्तो अचम्म मान्नुपर्ने र खुसी मान्नुपर्ने कुरा त छैन होइन। दुईजनाका गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्, पहिले नै इङ्गेजमेन्ट गरिसकेका थिए र आधिकारिक रूपमा चाहिँ उनीहरू चाहिँ कानुनी रूपमा दर्ता मात्रै गरेका हुन् नि त। त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने चाहिँ मलाई जस्तो लाग्दैन क्या।
होइन आशाजी, इस्यु होइन नि त, यो त खुसीको कुरा हो नि, होइन र? उहाँले विवाह गरे त्यत्रो समयपछि,
उनीहरू होइन, दुईजना दुईवटा परिवार खुसी भयो नि त। त्यसमा अनि हामीले टिक्का टिप्पणी गर्नुपर्ने, त्यसलाई विषय मानिदिनु पर्ने त खासै ठुलो जस्तो मलाई लाग्दैन नि त।
तपाईँलाई ठुलो कुरै लागेन?
मलाई त सामान्य नै लाग्यो।
अन्तर्जातीय विवाह त्यत्रो सात समुद्र टाढाबाट एलिजे आफ्नो प्रेमको लागि यहाँ आएर विवाह गर्नु तपाईँलाई ठुलो कुरो लागेन?
लागेन नि, किन भन्नु न, किन भनेर प्रश्न तपाईँले राख्नु।
भन्नुहोस् न, भन्नुहोस् किन?
अन्तर्जातीय विवाह पहिलो मात्रै नेपालमा भएको होइन नि त। तपाईँले हाम्रो नेपालमा पनि अन्तर्जातीय विवाह, त्यसको बारेमा तपाईँहरू कहिले पनि मिडिया वाइज गर्नुहुन्न होइन, कहाँ गर्नुहुन्छ?
हामी गरिरहेछौँ त,
तपाईँले स्टार बनाइदिनुहुन्छ है, स्टार कुनै एउटा सामान्य व्यक्तिलाई स्टार बनाइदिनुहुन्छ, टन्न उनीहरू पैसा कमाउँछ, आखिर केही पाउने होइन नि त। हेर्नुहोस् त, मेरो लागि चाहिँ एलिजे र आयुश भनेको सामान्य व्यक्ति हुन् जस्तै अरू छन्। मेरो लागि ठुलो नौलो कुरा पनि होइन र पहिलोचोटि मैले अन्तर्जातीय विवाह देखेको पनि होइन।
होइन? कतिजनाले त उहाँलाई मुना मदनको संज्ञा पनि दिइसक्नु भएको छ नि त आशाजी।
मुना मदनको संज्ञा उहाँलाई दिन मिल्दैन नि, कसरी दिन मिल्छ? भर्खर त
त्यस्तो गहिरो प्रेम, त्यस्तो गाढा माया छ भन्छन्,
प्रेम आज छ भोलि नहुन पनि सक्छ।
हो र?
किन
त्यत्रो विवादपछि, यत्रो देशै त्यो पार गरेर आइसकेपछि आजको प्रेम भोलि मर्छ भन्नुहुन्छ तपाईँ?
किन तपाईँले उदाहरण देख्नु भएको छैन र? देख्नु भएको छैन? प्रेम के सधैँभरि अम्म ऊ हुन्छ र? तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
त्यो प्रेम त इतिहासमा पनि लेखिन्छ नि त आशाजी।
अनि मुना मदनसँग एलिजे र आयुषलाई नजोड्नु न, कहाँ मुना मदन कहाँ आयुष र एलिजे। उनीहरू भ्युजको लागि पैसा कमाउनको लागि दुईजना सात समुद्रबाट टिकटकमा लाइभमा जोडिएका व्यक्तिहरू हुन्। यो कुरा हामीले बिर्सनु हुँदैन के। उनीहरूलाई मन पराइदिए फ्यानहरूले, उनीहरूको दुईजना लाइभमा बसेपछि जति धेरै फ्यानहरूले चाहिँ उहाँहरूलाई समर्थन गरे, जोडी राम्रो भनिदिए, त्यसपछि दुईजना प्रेममा परेका हुन् नि त। पहिले नै प्रेममा भएर चाहिँ लाइभमा आएको मान्छे त होइन नि त।
होइन, अहिले त उहाँहरूले विवाह नै गरिसक्नु भयो नि त, त्यो ठुलो कुरो होइन र?
ठिक छ त, विवाह गर्नुभयो, भोलि आमा बाउ बन्लान् होइन नि।
विवाह गर्नु ठुलो कुरो होइन र?
विवाह गर्नु ठुलो कुरा होइन, दुईजना अब आफ्नो परिवार चलाउनको लागि विवाह गरेका हुन् होइन, एउटा सँगै बस्छन्, ठिक छ त।
अब सँगै बस्नुहुन्छ, दुःख सुख बाँड्नुहुन्छ, दुःख सुखको साथी भनिन्छ,
उनीहरूको लागि त्यो त बाँड्न परिहाल्यो नि। विवाह गरेपछि श्रीमान श्रीमती भएर लिगल्ली भइसकेपछि त बाँड्नु पर्ला नि त। तब पनि यसमा पनि अझ जोड्छु, अब धेरैजनाले यो विषयमा चाहिँ अब के अरे एउटा मुसलमान समुदायको चाहिँ एलिजे अहिले नेपालमा चाहिँ नेपालीको बुहारी भनेरको चाहिँ उहाँलाई भनिएको छ होइन। र धेरैजनाको के छन् अब चाहिँ एलिजेले चाहिँ नेपाली नागरिकता पाउँछ भन्ने कुराहरू आएको छ नि तुरुन्तै होइन भन्ने कुरा। तर अहिले नेपालको कानुनले पनि विवाह गरेर आए पनि 7 वर्षसम्म चाहिँ नेपाली नागरिकता नदिने भन्ने कुरा कानुन पनि छ नि त। अझै उहाँलाई चाहिँ नेपाली नागरिकता अझ आयुषकोबाट चाहिँ नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष कुर्नुपर्छ नि त। त्यो 7 वर्षमा जे पनि हुनसक्छ। त्यही भएर खुसी हुनु पनि छैन कि, सामान्य रूपमा लिइदिनु न।
हो र?
हामीले चाहिँ एकदमै वाइ वाइ गरेर उहाँहरूलाई उचाल दिएर चाहिँ पछि गएर पछार्ने काम हुन्छ नि त। त्यही भएर चाहिँ सामान्य नै छोडिदिनुपर्छ कि उनीहरूको लाइफ हो होइन। आफूले कमाइ खाने भाँडो छ, घर किनेका छन् टिकटक लाइभबाट होइन। कुनै कुनै ठाउँमा समाजसेवा गरेको पनि देखिन्छ, नदेखेको होइन। बिचमा गएर एलिजे नेपालीहरूलाई गाली गरेर हुन्छ नि, बदनाम पनि हुनुभयो होइन। तर डाउन त भएको छ नि त। जुन हिसाबले चाहिँ पहिलाको एउटा क्रेज थियो, तर क्रेज त छैन। त्यही भएर मेरो लागि चाहिँ एलिजे र आयुषको विवाह चाहिँ सामान्य नै हो, जसरी आम नागरिकले गर्छन् त्यस्तै हो। मैले उहाँलाई चाहिँ कुनै एउटा पार्टीकोले यो नै भनेर चाहिँ त्यसरी सम्मान दिनुपर्ने चाहिँ व्यक्ति चाहिँ म देख्दिनँ के।
हो र? ल, त्यसो भए थोरै फरक प्रसङ्गमा जाउँ है त।
हजुर
अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि तीज पनि निकै नजिक आइरहेको छ, सुरु भइसकेको छ होइन, साउनको महिना लागिसकेको छ।
हजुर, सुरु भइसक्यो तिज त, साउन लागिसक्यो, हरियो चुराहरू
तपाईँले पनि हरियो चुरा पोते लाउनुहुन्छ होला अब केही दिनमा होइन, हरियो चुरा लगाउनै भएको छ।
हजुर,
तीजको गीतहरू पनि धमाधम आइरहेको छ कि होइन?
एकदम धमाधम हो
अब त्यसमा कुनै गीतहरू राम्रो छ भने कुनै गीतहरू नराम्रो पनि छन् होइन, विकृति पनि आइरहेको छ।
हो।
यस्तो विषयमा के भन्न चाहनुहुन्छ?
अब तपाईँले त हुन त तपाईँको उमेर अलिकति सानो, अलिकति कमै छ होइन। जस्तै मैले तीज मान्दाखेरि मेरो बाल्यकालमा तीजको गीत आउने बित्तिकै चाहिँ त्यो आमालाई सम्झेर रुन्थे के। त्यो हुन्छ नि, तीजको गीत चाहिँ माइती र एउटा छोरीको लागि मात्रै बनेको हुन्थ्यो कि। तर बिस्तारै बिस्तारै हाम्रो समाजहरू चाहिँ बढ्दै गयो हुन्छ नि। समाजमा चाहिँ धेरै किसिमको पश्चिमेली पनि संस्कृतिहरू आयो, हाम्रो लगन शैली, हाम्रो खानपिन सबै कुराहरू परिवर्तन आयो नि त। इभेन हाम्रो पढाइमा पनि परिवर्तन आयो होइन, हाम्रो दिमागमा हुन्छ नि सबै कुरामा परिवर्तन आयो। अनि बिस्तारै बिस्तारै गरेर तीज गीत पनि भड्किलो बन्दै गयो के, भड्किलो बन्दै गयो। अनि त्यसपछि तीज गीत मनमा छुने भन्दा पनि टक्क नजरमा ट्याक्क क्याच गर्ने हुन्छ नि, शब्दमा क्याच गर्ने टाइपको चाहिँ आउन थाल्यो कि। अनि दर्शकले त्यही मन पराइदिए, हेर्नुहोस् है, त्यही मन पराइदिए। अनि लोप संस्कृतिहरू लोप हुँदै गयो। अब तपाईँले हेर्नुभयो भने पहिला पहिला यो दर खाने भनेको महिलाले मात्रै थियो होइन, अथवा दर खाने भनेको जम्मा 2 दिन हुन्थ्यो। सुरुमा पहिलो दर खाने दिनमा चाहिँ आफ्नो माइतीमा गएर खाइन्थ्यो, भोलिपल्ट तिजको दिन खाइन्थ्यो, 2 दिन हुन्थ्यो कि। अब अहिले तपाईँले हेर्नुहुन्छ, तीज हेर्नुहुन्छ भने साउनभरि जबसम्म तिजको के अरे व्रत हुँदैन त्यहाँसम्म पनि कन्टिन्यू दर खाने हुन्छ कि। त्यो विकृति छ नि त अहिले। अनि पुरुषले पनि दर खाइदिने है। अनि होटलहरूमा हेर्नुहोस्, होटलहरूमा हुन्छ नि, 5 स्टार होटलमा, पार्टी प्लेसहरूमा होइन दर खाने कार्यक्रम गरिदिने हुन्छ नि, पैसा उठाएर, त्यस्तो खालको चाहिँ विकृति आयो। र तिजको गीत पनि त्यस्तै त्यस्तै खालको छाडा शब्द, त्यस्तै खालको रहन सहन हुन्छ नि, त्यस्तै निस्क्यो नि त। अनि यसले चाहिँ अलिकति तिजलाई विशेष गरेर तिज जसले मान्थे पहिला पहिला हिसाबले, त्यो बेलाको तिज नै जस्तो लाग्दैन क्या अहिले। अहिले तिज आयो भने त त्यस्तै ठुलो खुसी हुनुपर्ने जस्तो देखिन्न क्या। जस्तै हुन्छ नि तिज आएपछि त नयाँ साडी, रातो साडी होइन, जस्तै साउन आयो भने हरियो चुराहरू लाउने त्यो थियो नि त, एउटा उत्साह हुन्थ्यो कि हो साउन आयो तिज आउन लाग्यो भनेपछि त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ सामान्य नै छ कि भड्किलो तिजले गरेर तिजको प्राथमिकता र मौलिकतामा चाहिँ कमी आयो। त्यही भएर मान्छेले त अहिले धेरैजनाले नेपाली दिदीहरूले पनि तिज पनि एकदमै कम मान्छन् र साउनलाई पनि।
होइन, तपाईँ खुसी नै नहुन सक्ने व्यक्ति हो कि क्या हो? किन भन्दाखेरि आयुश एलिजेको विवाहलाई पनि तपाईँ खुसी हुनुहुन्न, तीज आयो अब त्यो पनि खुसी छुइनँ भन्नुहुन्छ, के हो यस्तो?
त्यस्तो मैले भने नि परिवर्तन आयो नि त, संस्कृतिमा परिवर्तन आयो, मौलिकतामा परिवर्तन आयो नि त। त्यही भएर चाहिँ जुन हिसाबले चाहिँ एउटा हुन्छ नि चोखो खालको हुन्थ्यो नि त्यो संस्कृतिमा हुने भावहरू, त्यो पहिला जस्तो छैन के। त्यही भएर चाहिँ नौलो कुरा चाहिँ होइन जस्तो लाग्छ कि। मैले भने नि आजभन्दा मेरो मम्मी बित्नु भएको 25-27 वर्ष भइसक्यो होइन, त्यो मेरो आमा हुँदाखेरिको तिज छुट्टै हुन्थ्यो नि त। अनि अहिले तिज हेर्नुभयो भने अहिले दिनका दिन महिलाहरूले तिजको दर खाएर चाहिँ मनाउन थालिसकेका छन्। त्यही भएर यसमा खुसी पर्नु हुने त ठुलो कुरै होइन नि। विशेष गरेर तिजको अझ तपाईँलाई चाहिँ यो थाहा छ कि छैन होइन, तिजमा नेपालीहरूले चाहिँ किन मनाउन थालेको भनेको एउटा गाउँघरमा के, जस्तै गाउँघरमा त घाँसपात गर्छन् है, नेपालमा घाँसपात गर्दैन नि त। घाँस काट्ने पात गर्नेहरूलाई चाहिँ माइती जानको लागि चाहिँ विशेष गरेर त्यो छुट्टी पाउँछ भनेर कि आफ्नो घरमा छुट्टी पाएर माइतीमा गएर चाहिँ टन्न खाएर आराम गर्न, शरीरलाई आराम गर्न पाउँछ भनेर त्यो संस्कृति चाहिँ तिजमा रूपान्तरण भएको हो नि त। अनि त्यो अहिले छ त भन्नुहोस् त, गाउँकाहरू अहिले पनि त्यसरी नै तिज मनाइरहेका छन् होइन, तर सहरकाहरूमा त्यो छैन नि त। सहरकाहरू त डेली सधैँ दिनदिनै तिज छ नि, दिनदिनै नयाँ साडी छ, डेली साडी चेन्ज गरिरहेछन्, उनीहरूको लागि त डेली नै तिज आइरहेछ नि त। त्यही भएर चाहिँ यो सहरमा बस्नेहरूको लागि चाहिँ तिज चाहिँ नौलो ठुलो कुरा चाहिँ होइन भन्नु खोजेको कि खुसी हुनुपर्छ। तर त्यो गाउँघरका दिदीबहिनीहरूको लागि जो चाहिँ साँच्चीकै घाँसपात गरेर बस्छन् उनीहरूको लागि हो नि त तिज। त्यो हामीले चाहिँ अनि हामीले भड्काइलो बनाइदियौँ, अनि उनीहरूको चाहिँ आँखा चाहिँ भड्किलो भयो कि त्यस्तै खालको डिमान्डहरू गरिदिने आफ्नो श्रीमानसँग होइन। अझै पनि तपाईँले हेर्न सक्नुभयो नि हाम्रो गाउँघरमा चाहिँ धेरैजनाको दिदीबहिनीको चाहिँ श्रीमानहरू विदेश हुनुहुन्छ नि त। विदेशमा 45-50 डिग्रीको तापक्रममा बसेर काम गरेका हुन्छन् पुरुषहरू होइन। तिजको बेलामा अब हामीले सहरमा भड्किलो गरिदिएको देखेर गाउँका दिदीबहिनीहरूको पनि मन त्यस्तै हुन्छ, फलानुलाई त फलानु भिडियोमा त यस्तो खालको साडी लाएको थियो नि, फलानुमा त यस्तो खाएको थियो नि भनेर त विदेशमा बसेको श्रीमानलाई भन्दाखेरि त्यो श्रीमानको मन कति पोल्दैन होला कि, उहाँको नि इच्छा त हुन्छ नि आफ्नो श्रीमतीलाई खुसी राख्ने होइन, अनि कति धेरै मेहनत गर्छन् कि। त्यही भएर चाहिँ सहरकाले अलिकति तिजलाई चाहिँ विकृतिबाट रोक्यो भने हामीबाट सिकेकाहरू जति पनि गाउँको छन् उनीहरूले चाहिँ केही पाठ सिक्नुहुन्छ कि सामान्य रूपमा केही नगरी पनि तिज मनाउन सकिन्छ नि, एक दिन मात्रै दर खाएर तिजलाई मान्न सकिन्छ के।
हो, जस्तो तपाईँले अहिले भर्खर आएको दुर्गेश थापाको गीत सुन्नुभयो, गाइदिनु मिल्छ थोरै?
सुने। म सिङ्गर होइन, म सक्दिनँ।
ल ठिक छ, ल ठिक छ। जस्तो त्यो गीतमा पनि दुर्गेश थापा, सिसन बानिया, गुराँस नानी भएर गीत गाएको छन् होइन, गीतमा नृत्य गरेको छन्, नाटक गरेको छन्, केही गरेको छन् होइन, त्यसलाई चाहिँ विकृति भन्नुहुन्छ है भन्नुहुन्न?
हो हो, यस्तो हो, मैले भने नि अब दुर्गेश थापा भन्ने बित्तिकै पहिला एक त दुर्गेश थापा चाहिँ गायक होइन, यो बुझ्नुपर्छ नेपालीले।
तपाईँ सिधै भन्नुहुन्छ गायक होइन,
उहाँले आफै भन्नुहुन्छ, तपाईँले उहाँको अन्तर्वार्ता हेर्नुहोस्, उहाँले स्वयं स्वीकार्नु भएको छ कि चाहिँ म चाहिँ सिङ्गर होइन,
त्यसो भए उहाँले निकालेको त गीतै होइन भन्नुहुन्छ होला नि त।
गीत होइन भन्न मिल्दैन, गीत हो।
गायक चाहिँ होइन, तर उहाँ गीत चाहिँ गाउनुहुन्छ, गीत चाहिँ निस्किन्छ।
उहाँ इन्टरटेनर हो, मैले भने उहाँ पर्फर्मन्स हो। उहाँ चाहिँ कस्तो हो भन्दाखेरि दर्शकलाई रमाइलो गराउन सक्ने, दर्शक तान्न सक्ने के त्यो खालको क्यापेबिलिटी उहाँमा छ नि त। त्यही भएर उहाँलाई चाहिँ मैले पनि सिङ्गर मान्दिनँ के। तपाईँले उहाँको आवाज कस्तो छ निकालेछन्, मैले भने नि अघिदेखि मैले भड्किली समाज भनेको कारण के हो त, त्यस्तै मन पर्यो हाम्रो समाजलाई।
फेरि तिजको गीत त निकालेको छन् भनेपछि विकृति हो यो।
विकृति त हो नि। दुर्गेशको गीतलाई अहिलेसम्मको दुर्गेशको सदाबहार गीत कुन छ ल तपाईँले भनिदिनुहोस् त।
जस्तो विकृति भएको भए त साइबर युरोले ब्यान गर्न सक्थ्यो होला नि त। अरू विभिन्न गीतहरूलाई गरेको छ होइन, गाई कालो, गाईको दुध सेतो, यिनीहरू थुप्रै गीतहरूलाई त ब्यान गरेको छ नि त।
होइन, त्यसको लागि त उजुरी पर्न पर्यो नि त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, दुर्गेश अहिले मार्केट खाएका व्यक्ति हुन् के, पहिला त्यो बुझ्नु तपाईँले है। दुर्गेश मार्केट खाएका हुन् र अर्को चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले धरी उहाँलाई चाहिँ समर्थन गरेको गायकमा लिन्छौँ नि त, उहाँले आफै स्वयंले हो नि त होइन।
त्यही त हो,
त्यही भएर चाहिँ उजुरी दिनलाई पनि त हिम्मत गर्नु पर्यो नि त।
हिम्मतै नभएर उजुरी नदिएको,
हिम्मत नभएरै हो, पङ्गा लिन नसकेरै हो।
सिधै भन्दैन हुन्छ, पङ्गा लिन नसकेर उजुरी नभएको।
हो, दुर्गेशसँग पङ्गा लिनै नसकेर हो नि त। तपाईँले हेर्नुभयो भने विगतको दिनमा दुर्गेशसँग पङ्गा लिएका व्यक्तिहरू अहिले कहाँ छन् थाहा छैन तपाईँलाई, कहाँ बसेका छन्, कुन अवस्थामा छ, सम्झिनुहोस् न अलिकति ब्याक पनि तपाईँले सोचिदिनु त। पङ्गा लिनै नसके, जसलाई पङ्गा लिएका छन् तिनीहरूलाई उजुरी हालेर दुःख दिएछन् होइन। पङ्गा लिन नसकेको चाहिँ मजाले चलिरहेछ, करोडौँ क्लबमा गइरहेछ दिनमा गीतहरू, अनि कसरी अझ विदेश पनि घुमिरहनु भएको छ दुर्गेशजी त।
दुर्गेशी हजुर।
अनि समाज कस्तो छ आफै हेर्नुहोस् न।
अनि त्यसो भए तेजेन्द्र परियारको गीत होइन, ऋतुजीको गीत, निकिसा श्रेष्ठको गीतलाई चाहिँ किन चाहिँ उजुरी पर्यो त?
यस्तो हो, त्यो गीतलाई शब्द र शब्दमा परेको हो होइन, हामीले बुझ्नुपर्छ। त्यो गीतमा भएको शब्दहरू छ नि त्यसमा परेको हो, तर उहाँले अभिनय गर्नु भएको छ नि, अभिनयमा चाहिँ जुन हिसाबले चाहिँ फलफुल हुन्छ नि त्योहरूको प्रयोग गरेको छ नि, त्यसलाई चाहिँ गलत रूपमा प्रयोग गरेको छ कि भिडियोमा। अब यदि त्यो फलफुललाई अझै हामीले चाहिँ राम्रोसँग हेऱ्यो भने त्यो त हामीलाई त दैनिक जीवनको लागि चाहिने चाहिँ खाद्य पदार्थ हो नि त होइन। अब त्यस्तोलाई चाहिँ उहाँहरूले चाहिँ नकारात्मक रूपमा चाहिँ भिडियोमा देखाउनु भएको छ नि, त्यो चाहिँ गलत हो के। त्यही भएर ऋतु कुनै मोडल होइन फर्स्टमा है। ऋतु कुन हिसाबले चाहिँ हाम्रो सामाजिक सञ्जालमा आउनुभयो भन्ने कुरा सबैजनालाई 3 करोड नेपालीलाई थाहा छ।
होइन, मोडल हुन सर्टिफिकेट चाहिन्छ र?
संस्कार चाहिन्छ, सर्टिफिकेट होइन। मोडल हुनको लागि संस्कार चाहिन्छ। तपाईँ राम्रो हुनु पर्दैन के मोडल हुनलाई, तपाईँ पातली हुनु पर्दैन, तपाईँ गोरी हुनु पर्दैन, तपाईँको लामो कपाल हुनु पर्दैन के मोडल हुनलाई, संस्कार हुनु पर्यो नि त। त्यो त आँखाको मनोरञ्जनको लागि मात्रै मोडल बनेर अनि महिना दिन वर्ष दिनमा चाहिँ झुल्केर अनि त्यसपछि हराउने त्यो खालको मोडल हामीलाई चाहिए होइन नि। त्यसले त विकृति मात्रै फैलाउने हो नि त। अनि फेरि विकृतिलाई स्वीकार्ने फेरि हामी नै नेपालीहरू हुन् के। जतिखेर ऋतु र तेजेन्द्र प्रसाद जुन हिसाबले सामाजिक सञ्जालमा आए, म पनि सञ्चारकर्मी, हामीले नै उहाँहरूलाई चाहिँ बढावा दिनको लागि उहाँहरूको अन्तर्वार्ता लिइदिने होइन, उहाँहरूको चाहिँ कुराहरूलाई चाहिँ प्रमोट गरिदिने, त्यो गरेर उहाँहरू सामाजिक सञ्जालमा चाहिँ टिकिरहनु भयो नि त। त्यही भएर चाहिँ उहाँहरूको भ्युजहरू आउनु थाल्यो। अनि जस्तै निर्माता निर्देशकहरूले पनि फलानालाई राख्यो भने त भ्युज आउँछ, इन्कम हुन्छ भनेर सोचेर त हो नि उहाँहरूलाई चाहिँ म्युजिक भिडियोमा लियो। तपाईँ कुन एङ्गलले चाहिँ तेजेन्द्र परियारलाई तपाईँले हिरो मान्नुहुन्छ, कुन चाहिँ एङ्गलबाट तपाईँले चाहिँ ऋतुलाई तपाईँले मोडल मान्नुहुन्छ ल भन्नुहोस् त। कति मोडल छ हो हाम्रो नेपालमा, कति राम्रो राम्रो अभिनय गर्न सक्ने छ नि त। त्यसप्रति त ध्यान जाँदैन, किनभने उहाँहरूलाई लियो भने अलिक बढी पारिश्रमिक दिनु पर्यो। अब ऋतु त उस्तै पऱ्यो, फ्रीमा पनि खेलिदिन्छन् होइन, किन नखेल्नु त, उसलाई त सामाजिक सञ्जालमा आइरहनु परेछ अनि फ्रीमा खेल्दैन।
हो र? भनेपछि यसमा सबसे ठुलो गल्ती के सञ्चारकर्मीको हो त?
गल्ती सञ्चारकर्मीकै हो नि त। हामीले विकृतिलाई बढी चाहिँ भ्युजको रूपमा चाहिँ लिइदिन्छौँ के, त्यो र संस्कृतिलाई चाहिँ भ्युजको रूपमा लिइदियो भने अलिकति चाहिँ यो विकृतिहरू चाहिँ कम, अलिकति डाउन हुन्छ कि जस्तो मलाई लाग्छ कि। जस्तै एउटा भड्किलो व्यक्ति आयो, मैले मेरो मिडियाबाट चाहिँ ब्यान गरेँ भने भोलि अर्को मिडियाले पनि ब्यान गरिदिन्छ नि त, होइन त।
हामी कतिजना साथीहरूमा ऋतु र जुन तेजेन्द्रको हामी प्रोग्राम पनि खिच्दैनौँ, ऊ पनि मेरो मिडियामा चाहिँ उहाँ चाहिँ ब्यान्डै हुनुहुन्छ क्या अहिलेसम्म।
पर्सनल दुश्मनी त होइन कतै?
पर्सनल दुश्मनी होइन, मैले अहिलेसम्म ऋतु जुन हिसाबले आएँ नि त्यो बेलादेखि नै मैले ऋतुको एउटा फोटो धरी खिचेको छैन, मेरो मिडियाबाट कहीँ पनि छैन क्या। म खिच्दा पनि खिच्दिनँ, किनभने मेरो मिडियामा ऋतुको लिनको लागि त्यो लेभलै छैन क्या, म मान्दिनँ नि त। भोलि गएर ऋतुले चाहिँ राम्रो कुनै सामाजिक काम गर्यो भने हुन्छ नि, एउटा चाहिँ संस्कृति जोगाउनको लागि काम गर्यो भने बल्ल मेरो मिडिया जाँदैन, नत्र भने जाँदैन।
ए ल ठिक छ। त्यसो भए यही विषय होइन, सञ्चारकर्मीकै विषयमा हामी कुरा गर्नुपर्दा अहिले निकै नै भाइरल भनिने अङ्कल रजत पट अङ्कल होइन त, प्रकाश सुवेदी सर, मैले अङ्कल भने सम्बोधन गर्न चाहेँ होइन।
हो, प्रकाश सुवेदी सर दाई,
अनि उहाँले पनि जस्तो वर्षा शिवाकोटीको तपाईँले केस थाहा पाउनुभयो त्यो कुरा,
हजुर थाहा पाएँ। यस्तो यो केस खासमा चाहिँ यस्तो जुन नेसनल अवार्ड वितरण गरेको थियो होइन, त्यसमा चाहिँ हाम्रो धेरैले मन पराउनु भएको होइन खड्का, प्रदीप खड्कालाई जुन हिसाबले एवार्ड पाउनुभयो नि, त्यो एवार्डप्रति चाहिँ उहाँलाई चाहिँ दुखे सो अथवा भनौँ न उहाँलाई चित्त नबुझेको भएर वर्षा शिवाकोटीजीले चाहिँ आफ्नो स्ट्याटस राख्नु भएको थियो होइन।
प्रदीप खड्काजी, हजुर
र त्यही स्ट्याटसलाई चाहिँ रजतपट कार्यक्रममा चाहिँ प्रकाश सुवेदीजीले चाहिँ एउटा व्यङ्ग्य पनि गर्नुभएको छ होइन। उहाँले यतिसम्म पनि भन्नुभएको छ कि वर्षा शिवाकोटीलाई तपाईँलाई राम्रोसँग रुन धरी आउँदैन कि, तपाईँलाई कुन आधारमा चाहिँ अभिनयको चाहिँ राष्ट्रिय पुरस्कार दिने भन्ने खालको चाहिँ उहाँले भन्नुभएको छ होइन। अब तपाईँ आफै हेर्नु न,
छैन सञ्चारकर्मीले त्यसरी भन्न मिल्यो त?
मिल्दैन, मिल्दैन। व्यक्तिगत टिप्पणी त कसैले पनि गर्न मिल्दैन नि त। उहाँलाई त्यो फिल्ममा वर्षा शिवाकोटीले राम्रोसँग अभिनय गरेको छैन, रोएको राम्रो देखेको छैन भनेर सर्टिफिकेट त्यो फिल्मले वर्षा शिवाकोटीलाई दिएछ त? त्यो प्रश्न चिन्ह छ नि त, दिएछ त होइन? त्यो यदि त्यो दिएछ, सर्टिफिकेट दिएछ भने बल्ल हामीले चाहिँ बोल्न मिल्छ के, साँच्चीकै त्यो फिल्ममा चाहिँ वर्षा शिवाकोटीले रोएको चाहिँ एक्टिङ चाहिँ राम्रो रहन्छ भनेर त्यतिकै भन्न मिल्दैन नि त। उहाँको चरित्र हत्या गर्नुभयो नि त, त्यो गर्न मिल्दैन। एउटा गर्नुभयो, एउटा कलाकारलाई उहाँले काखा च्यापेर अर्को कलाकारलाई चाहिँ उहाँले चाहिँ त्यस्तो खालको चाहिँ आफ्नै रजतपटबाट चाहिँ त्यस्तो खालको चाहिँ प्रतिक्रिया दिनु भनेको त एउटा महिलामाथि गरेको त एकदम तुच्छ भन्दा तुच्छ व्यवहार त गर्नै मिल्दैन नि त।
प्रकाश सुवेदीले चरित्र हत्या गर्नुभयो। अनि तपाईँलाई प्रदीप खड्काको एक्टिङ चाहिँ मन पर्दैन, उसको अभिनय
प्रदीप खड्काको एक्टिङ राम्रो छ नि कि नराम्रो छ? हामीले नराम्रो भनेकै छैन, उसको एक्टिङ राम्रो भएरै हो राष्ट्रिय चलचित्र पुरस्कार।
भनेपछि ऊ अवार्डको त्यो डिजर्भिङ थियो कि थिएन?
होइन होइन, अहिलेको सिनेरीमा सुरुदेखिबाट अहिलेसम्मको सिनेरीमा चाहिँ हेऱ्यो भने अभिनयमा चाहिँ अलिकति सुधार भएको छ होइन। तपाईँले कतिको गर्नुहुन्छ के अरे हाम्रो त्यो खड्का प्रदीपजी चाहिँ अलिकति त्यसलाई कसरी भन्छ मैले ठ्याक्कै बिर्सेँ होइन। आर्थिक रूपमा चाहिँ हुन्छ नि प्रफिट टाइपको चाहिँ फिल्महरूमा बढी त्यस्तो फिल्ममा चाहिँ अभिनय गरिरहेको मान्छे होइन, हुन्छ नि आर्टिकल हुन्छ नि ट्याकुलरी
त्यो त उहाँलाई डाइरेक्टरले छानेको हो नि त आशाजी।
हो। म भन्दै म यसमा के जोड्थेँ भने चाहिँ उहाँको त्यो हिसाबको थियो नि त, जस्तै आर्थिकमा उहाँ फिल्ममा खेल्नुहुन्थ्यो नि त, बिचमा गएर उहाँको ट्रेन्ड चेन्ज भयो नि, ट्रेन्ड चेन्ज भएपछि चाहिँ दर्शकले अलिक बढी मन पराइदिएको थिए। तपाईँले हेर्नुहुन्छ भने प्रेम गीतमा 1 2 3 सम्म आउँदाखेरि पनि सन्तोषजीले नै गर्दा उहाँ हिट हुनुभयो होइन, उहाँको पहिलो फिल्म फ्लप हो है, त्यो सारा थाहा छ, एक्टिङै गर्ने आउँदैन थियो उहाँलाई। सन्तोष सेनजीले नै हो हात समाती समाती 1बाट 2 होइन, 2बाट 3 सम्म चाहिँ लिएर आउनु भयो नि त, त्यो गरेको हो। क्रेडिट चाहिँ सन्तोष सेनलाई जान्छ होइन, अभिनय गर्न सक्छस् भनेर विश्वास गरेर चाहिँ हात समातेर त्यहाँसम्म ल्याइदिएको व्यक्ति हो। पछि गएर अभिनयमा सुधार हुँदै गयो, सुधार हुँदैमा गएर अहिले नेसनल एवार्ड पाउनुमा चाहिँ दुःख शोक पोख्नुपर्ने आवश्यकता त छैन होइन। सायद हुन्छ नि हाम्रो अहिलेका वर्तमान राष्ट्रपतिज्यूले चाहिँ त्यो देखेरै होला उहाँलाई दिनुभयो होला होइन, एवार्ड दिनुभयो होला, त्यसमा हामीले कमेन्ट गर्नु पर्दैन होइन।
दिनुभयो पक्कै पनि
तर अझै राम्रो गर्न सकिन्छ, सुधारको ठाउँहरू चाहिँ धेरै नै छ प्रदीपजीमा।
सकिन्छ, सुधारको ठाउँ छ पक्कै पनि। त्यो कलाकारलाई सबै ठाउँमा सुधारको ठाउँ त हुन्छ, कलाकारिता भनेको सिक्दै जाने, अगाडि बढ्दै जाने हो।
हो, जीवन्त अभिनय उहाँले अहिले चाहिँ बल्ल ल्याउन थाल्नु भएको छ नि त, बिचमा अहिले चेन्ज भएको नि त, त्यही भएर चाहिँ चेन्ज भएको भएर उहाँले पाउनु भयो होला होइन।
ल ठिक छ। मेथड एक्टिङ अङ्ग्रेजीमा भन्नुभयो
ठ्याक्कै जीवन्त अभिनय गर्ने कलाकारहरू त एकदमै कम छ नि त।
हो।
अनि नामै लिनु पऱ्यो भने सौगात मल्ल पर्छ होइन, उहाँले किन पाउनु भयो नि त? सौगात मल्लको अभिनय कस्तो दमदार छ हेर्नुहोस् है।
हाम्रो विपिन राईको छ, कस्तो जीवन्त अभिनय छ नि त होइन। उनीहरूको अभिनयबाट हेऱ्यो भने यो हाम्रो रौँ नै ठाडो हुन्छ नि त, त्यस्तो चाहिँ अभिनय हुनुपर्छ कि। अहिले मलाई सौगात मल्ल र अनि यो के अरे
विपिन खत्री।
होइन, सौगात मल्ल र उसको नाम लिने बित्तिकै जसरी रौँ ठाडो भयो नि, उहाँको फिल्म हेर्दा पनि त्यस्तै हुन्छ कि। त्यस्तो खालको जीवन्त अभिनय चाहिँ हुनुपर्छ कि। प्रदीप खड्काजी सिक्दै हुनुहुन्छ, अब अवार्ड पाइहाल्नु भयो होइन, अब फुरुक्क नपर्नु होला होइन, सेकेन्डचोटि पनि यो अवार्डलाई चाहिँ कन्टिन्यू चाहिँ गर्नु होला भन्ने चाहिँ मेरो सुझाव पनि छ।
हुन्छ आशाजी, हामी संवादको अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर भड्किलो जति पनि छ होइन, समाज, चलचित्र, पत्रकार है, कलाकर्मी छन् नि, यिनीहरूलाई चाहिँ फिल्टर गर्नुपर्ने आवश्यकता देख्छु क्या म चाहिँ। जस्तै यसमा के भन्न खोजेको भन्दाखेरि जस्तै म सिनेमामा आउन चाहन्छु भने म मेरो पैसा लगानी गरेर होइन, म मेरो चाहिँ अभिनयलाई चाहिँ देखाएर चाहिँ आउनुपर्ने चाहिँ एउटा चाहिँ ट्रेन्ड बनाउनु पर्छ जस्तो लाग्छ कि। जस्तै शरीर देखाएर होइन, थाई देखाएर होइन, विगतमा शरीर थाई देखाएर पनि धेरै कलाकारहरू आइदिनु भयो, पैसा देखाएर पनि आइदिनु भयो। अब त्यो चाहिँ नगरौँ न, मैले मेरो घरबाट मेरो छोरीलाई चाहिँ सिनेमामा पठाउनको लागि चाहिँ आँखा चिम्म गरेर चाहिँ निर्माता र निर्देशकलाई चाहिँ विश्वास गर्न सक्ने पात्र चाहिँ त्यो चाहिँ खडा हुनुपर्छ कि। अनि र पत्रकारहरू नि सेम त्यही हो, भड्किलो चिजलाई चाहिँ हामीले चाहिँ प्राथमिकता नदिउँ होइन, समाज भड्किनेदेखि लिएर व्यक्ति भड्किने त्यो खालको चाहिँ समाचार सङ्कलन चाहिँ हामीले चाहिँ बहिष्कार गरौँ भनेर भन्न चाहन्छु। यति नै हो।
आशाजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आज केही कुराहरू बोल्ने मौका दिनुभयो, दर्शकलाई सामु पोख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार।